बाणः पुत्र शतज्येष्ठो बलेरासीन् महात्मनः येन वामन रूपाय हरये दाइ मेदिनी। बलिका 100 भाइ छोराहरू थिए। ती छोराहरूमा सबैभन्दा जेठा छोराको नाम बाणासुर थियो। जब विष्णु भगवानले वामन अवतार धारण गरेर 3 पाइला जमिनको बहाना गरेर ब्रह्माण्डको राज्य आफ्नो वशमा गरे, त्यतिखेर बाणासुर रिसाएर अनि उनीले विष्णु भक्ति छोडिदिएर शिव भक्ति गर्न थाले। प्रहलाददेखि बलिसम्मका जति पनि राजाहरू थिए सबैले विष्णु भक्ति गर्ने गर्दथे। दानवहरू पनि सबै भगवान विष्णुका भक्त बनेका थिए। तर बाणासुरले विष्णु भक्ति छोडेर शिव भक्ति गर्न लाग्यो। भगवानको ठुलो उपासना गर्यो अनि भगवान शिवलाई उनीले प्रसन्न गरे। तस्य शम्भो प्रसादेन किङ्कराइव ते मरा सहस्र बाहुवाद्येन ताण्डवे तोषयान् मृणम्। शिव प्रसन्न हुनुभयो। बाणासुर, तिमीले मेरो ठुलो तपस्या गर्यौ, वरदान माग। उनीले भने, भगवान हजुर प्रसन्न हुनुहुन्छ भने मलाई हजारवटा हात दिनुहोस् भनेछन् बाणासुरले। यी दुइटै हात सम्हाल्न कस्तो गाह्रो भएको छ, हजारवटा हात के गर्छु? उनीले भने, मलाई नाच्न मन लागेको छ। हेर्नुहोस् न, भक्त पनि अनेक प्रकारका हुन्छ। राजा पृथुले हजारवटा कान माग्नु भएको थियो भगवानको कथा सुन्नको लागि नि, दुईटा कानले तृप्त नभए। आज यहाँ अर्का अद्भुत भक्त फेला परे बाणासुर। भगवान शिवसँग भन्नुहुन्छ, हजुर मलाई हजारवटा हात दिनुहोस्। के गर्छौ? मलाई नाच्न मन लागेको छ, म नाच्छु। भगवान शिवले 1000 हात दिनुभएको थियो अनि ती हातहरूले ताण्डव नृत्य गरेका थिए बाणासुरले। यस्तो महान भक्त थिए शिवका बाणासुर। कुमाण्ड नाम गरेका मन्त्री थिए। यिनकी आमाको नाम थियो कोटरा। एउटी छोरी थिए, छोरीको नाम थियो उषा। एक दिन उषाले सपना देखेछिन्। कस्तो सपना भन्दा कुनै पीताम्बर धारण गरेको लामा लामा बाहु भएको सुन्दर पुरुषले आफ्नो हृदयलाई चोरी गरेको त्यस्तो सपना देखे। बिउजी सपनामा देखेको कुरा त सत्य हुँदैन नि, बिउजिँदाखेरि हुन्छ र। कहिलेकाहीँ सपनामा मिठो मिठो खाएको देखिन्छ, तर विपनामा त त्यो हुँदैन, हुन्छ र? उनीले यो पुरुष को होला, यति सुन्दर पुरुष भनेर चिन्ता गर्न थाले। दुब्ली पातली भई कुमाण्ड मन्त्रीकी छोरी थिइन्, उनको नाम थियो चित्रलेखा। आफ्नी सखीसँग भेट्न भनेर गइन्। गएर हेर्दाखेरि हेरिसक्ने छैनन्, लोतै भएकी छिन् उषा नि राजाकी छोरी। सोध्नुभयो, उषा तिमीलाई के भयो, किन यस्तै दुखी छौ तिमी, भन। उषाले भनिन्, दृष्ट कश्चिन्नरः स्वप्ने श्यामा कमललोचन पीतवासा बृहद्बाहुर्योषितां हृदयङ्गमा। सखी, मैले सपनामा एउटा कुनै सुन्दर पुरुषलाई देखेँ, त्यसले मेरो हृदयङ्गम गरेर गएको छ। त्यो पुरुषको म चिन्दिनँ, त्यस कारणले त्यो को होला भनेर त्यही चिन्ता गर्दा गर्दै यस्तो अवस्था भयो। तिमी आयौ, बडा राम्रो भयो। यी चित्रलेखा चाहिँ चित्र लेख्न जान्दथिन्, फोटो बनाउँथिन् हातले लेखेर नि राम्रा राम्रा। लौ तिमी फोटो बनाएर मलाई देखाऊ, कुनै ठुलै मानिस होला, साधारण मानिस जस्तो लाग्दैन। उनीले चित्र लेख्दै देखाउँदै गर्न थालिन्। अनि जब बलरामको चित्र लेखिन्, व्यलिखत रामकृष्णौ च प्रद्युम्नं वीक्ष्य लज्जिता। बलरामजीको चित्र लेखेर देखाए, अनि श्री कृष्णको चित्र लेखेर देखाए।
जब प्रद्युम्नको चित्र लेखेर देखाएपछि अलिक लजाए जसो गरिन्। बाबु छोराको त अनुहार कता कता मिलेको हुन्छ। अनि जब अनिरुद्धको चित्र लेखिन्, अनिरुद्धम विलिखितम वीक्ष्य सावाङ्मुखे ह्रिया शोषावसाविति प्रहस्मयमान महीपते। अनिरुद्धको चित्र लेखेर देखाएपछि घोसे मुन्टो लगाइन्, हाँस्न थालिन्, नारी स्वभावहरू प्रकट गरिन्। उनीले भनिन्, हो सखी, यही पुरुष हो मैले सपनामा देखेको, यो को? उनीले भनिन्, यिनी त भगवानका नाति हुन्, भगवान श्री कृष्णका नाति प्रद्युम्नका छोरा, यिनको नाम हो अनिरुद्ध। अहिले कहाँ छन् त भन्दा द्वारिकामा छन्। तिमी योग विद्या जान्दछौ, माया विद्या जान्दछौ सखी, ती अनिरुद्धजीलाई द्वारिकाबाट ल्याइदेऊ भनेर उनीले प्रार्थना गरे। आफ्नो सखीको हित चाहनका लागि उनी सोनितपुर भनेको आसाम, हेर्नुहोस्, द्वारिका भनेको गुजरात, कति टाढा छ। माया विद्याद्वारा पुगिन्द्र अनि अनिरुद्ध सुतेको पलङ सहित उठाएर ल्याएर सोनितपुरमा जहाँ उषा बस्ने स्थान थियो त्यहाँ लगेर राखिदिए। समय बित्दै बित्दै गयो। कुमाण्ड मन्त्री नारी शास्त्रविद थिए, नारी लक्षणहरू जान्दथे। उषालाई देखेछ, उनको चेहरामा कुमारीपन थिएन। नारी शास्त्रविदहरूले जान्दछन्, अनुहार हेर्दाखेरि यिनी कुमारी हुन् कि होइनन् भन्ने जानिन्थ्यो। त्यस्ता शास्त्र पनि छन् हाम्रा नि, नारी लक्षण पुरुष लक्षणहरू भएका शास्त्रहरू। हेर्दाखेरि उषाको चेहरामा कुमारीपन थिएन। उनीले गएर राजासँग बिन्ती चढाए, महाराज अन्तपुरमा पक्कै पनि कोही पुरुष छ, किनभने राजकुमारीहरू त बाहिर हिँड्न पाउँदैन। मैले उषालाई देखेको थिएँ, उनीमा कुमारीत्व मैले प्राप्त गरिनँ भने। गएर तलास गर्दा त अनिरुद्धजी महाराज ज्वाइँ साहब भएर बस्नु भएको छ। अनिरुद्धसँग युद्ध गर्न थाले त कसरी आइस यहाँ भने बाणासुरले मलाई थाहा छैन, वास्तवमा थाहा पनि छैन। गुजरातमा निदाएको मान्छे आसाममा बिउजिन्छ भने कसरी थाहा हो? उषाले भने यो गल्ती सबै मेरो छ पिताजी, यिनलाई दण्ड नदिनुहोस्। बाणासुरले मानेनन्। अति ठुलो युद्ध भयो। अनिरुद्धलाई, अनिरुद्ध पनि साधारण योद्धा थिएन, बाणासुरका सबै सेनाहरूलाई परास्त गरिदिए। जब बाणासुर नै परास्त हुँदै थिए उनीले नागपास प्रयोग गरे। भगवान शिवको नागपास भएकोले अनिरुद्धजीले सम्मान गर्नुभयो। नागपासको बाँधेर कारागारमा राखिदिए। यो कुरा भगवान श्रीकृष्णले थाहा पाउनुभयो अनि त्यहाँबाट विष्णु सेनाहरू साथमा लिएर सोनितपुरमा चढाइ गर्नुभयो। अति ठुलो युद्ध भयो। एकातिर कृष्णका सेनाहरू छन्, एकातिर बाणासुरका सेनाहरू छन्। साह्रै ठुलो युद्ध भइसकेपछि अनि भगवान कृष्णले बाणासुरका चारवटा हात राखेर अरू सबै हात काटेर खसाइदिनु भयो, जसरी कुनै मानिसले रुखका हाँगाहरू काटेर खसाउँछ। शिवका प्रसादबाट प्राप्त भएका हातहरू थिए। हजारौँ हात सबै काटेर खसाइदिँदा चारवटा हात मात्रै राखिदिँदा शिव रिसाउनु भयो, किनभने शिवले दिएको आशीर्वाद थियो। भगवान शिव आएर बाणासुरको पक्षधर भएर युद्ध गर्न थाल्नुभयो। ल हेर्नुहोस्, भक्तका कारणले हरिहरको युद्ध हुँदैछ। यानि एकातिर शिव एकातिर कृष्ण, बीचमा युद्ध भयो, ठुलो युद्ध। त्यतिखेर भगवान शिवले एउटा ज्वरो प्रकट गर्नुभयो। त्यो कस्तो ज्वरो भने भुङ्ग्रे ज्वरो भन्छन्, भत भती पोल्ने ज्वरो। ज्वरो पनि दुई प्रकारको ज्वरो हुन्छ। एउटा ज्वरो पोल्ने ज्वरो आउँछ, एउटा ज्वरो चाहिँ काम्ने ज्वरो आउँछ, जाडो हुने ज्वरो। भगवान शिवले त्यो पोल्ने ज्वरो कृष्णका सेनामाथि खन्याइदिनु भयो। अनि भगवान कृष्णले चाहिँ काम्ने ज्वरो, पाँचवटा सिरक ओढ्दा पनि जिउ कामिर हुन्छ, त्यस्तो ज्वरो प्रकट गरेर शिवका ज्वरमाथि खन्याइदिनु भयो। अनि शिव ज्वराले यहाँ कृष्णको स्तुति गरेको छ। चारवटा श्लोकहरू छन् सज्जन, यसलाई ज्वर स्तुति भन्छ भागवतमा नि।
तपाईहरुले यो आउँदो बनाएर नित्य पाठ गर्नुभयो भने ज्वराको भय हुँदैन भनेर भागवतमा लेखेको छ। यसलाई ज्वर स्तुति भन्छ भागवतमा। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञातिमात्रं विश्वोत्पत्तिस्थान समृद्धहेतुं यतद् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं कालो दैवं कर्म जीव स्वभावो द्रव्यं क्षेत्रं प्राणात्मा विकारः तत्सङ्घातो बीजरोह प्रवाह त्वन्माहेशा तन्निषेधं प्रपद्ये। नानाभावैर्लीलये वोपपन्नै देवान् साधुर्लोकसे त्वन् विवर्षि। अंशोन्मार्गान् हिंसया वर्तमानान् जन्मैतत्ते भारहाराय भूमे। तप्तोऽहं ते तेजसा दुःसहेन शान्तो घृणात्युल्बलेन ज्वरेण तावत्तापो देहिनां तेऽङ्घ्रिमूलं नो सेवेरन यावदासानुबद्धा। यस्ता श्लोकहरू छन्। ज्वरले स्तुति गरेको छ। अनन्त शक्ति धारण गर्नुहुने परमात्मा हजुरलाई नमस्कार छ। सबै प्राणीहरूको आत्मा स्वरूप तपाईलाई नमस्कार छ। विश्वको उत्पत्ति पालन लयको कारण यस्ता परम ब्रह्म स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। यसरी स्तुति गरिएको छ। यहाँ जसले यो श्लोकको पाठ गर्छ भने त्यसलाई ज्वराको भय हुँदैन भन्नुहुन्छ भगवान। त्रिशिरस्ते प्रसन्नोस्मि वेत्तु ते मज्वराद भयं यो नौ स्मरति संवादे तस्य पन्न भवेत् भयं। जराले स्तुति गरे। अति ठुलो युद्ध भएपछि अनि युद्धको विश्राम गरियो। भक्तका कारणले हामीले युद्ध गर्नु हुँदैन भनेर शिवले कृष्णको, कृष्णले शिवको पूजन गरेर युद्ध विश्राम गरियो। अनि बाणासुरले धुमधामसँग आफ्नी छोरीको विवाह गरेर उषाको विवाह अनिरुद्धजीसँग गराइदिनु। यस्ता प्रकारले अनेक लीलाहरू भगवानले गर्नुभएको छ।